हेलो एन्ड नमस्ते गाइज, जय नेपाल सबजनालाई। It's your boy Tech Raj Shrestha, it's again back with new day, new vlog होइन। अबदेखि चाहिँ म तपाईँहरूलाई जहिले भनौँ न, यो मैले यस्तो गरेँ नि तपाईँहरूलाई जय नेपाल भने यो चाहिँ सलाम हो गाइज, त्यो सलाम हानेर तपाईँहरूलाई वेलकम गर्न चाहन्छु म मेरो न्यू भ्लगमा होइन। I hope you guys are fine, म नि सन्चै छु होइन। सधैँ चाहिँ फेरि सेम ऊर्जा सेम एनर्जीको साथ तपाईँहरूमाझ ब्याक भइसकेको छु भनौँ न। अनुहार अर्कै देख्नु भएको होला तर दिल अर्कै छ। रमाइलो भइरहेको छ गाइज भनौँ न टक्कसँगले होइन। मेरो यो मोबाइल के हो, मलाई के हो थाहा छैन होइन। यो मोबाइल, मेरो मोबाइलमा यो हरियो खालको यो बल छ क्या, सानो माथिपट्टि टुप्पा हुन्छ नि, यो हाम्रो फोन फ्रन्ट क्यामेराबाट खिचिरहेको छु मैले चाहिँ अहिले। अनि यो के भन्छ यसलाई, यो फ्रन्ट क्यामेराको अनि अलिकति उतापट्टि साइडमा छेउनेरि नि हरियो बल छ गाइज, के बल यो चाहिँ थाहा भएन टक्कसँगले मलाई होइन। तपाईँहरूलाई त गाइज कसैलाई थाहा छ भने यसको बारेमा यसो मलाई भनिदिनु होला कि मलाई भन्नु न, मलाई नि केहीको नलेज हुन्छ नि त, केहीको बारेमा सिक्ने मौका। त्यही भएर गाइज टक्कसँग यसो पानी खाइदिनु पऱ्यो यार, तिर्खा लागिरहेको छ मलाई अब भनौँ न। बाहिर आएर बस्नु पऱ्यो यसो होइन। म चाहिँ आज यसो अब यो कस्तो गर्मी गर्मी परेछ बाहिर त यार। सो गाइस बिहानदेखि मैले चाहिँ के भन्छ अहिले बेलुका बेलुका हुन आँटिसक्यो अहिले भनौँ न, 2:30, 2:47 भएपछि 3 बजिहाल्यो, अब बेलुका भइहाल्यो होइन। अब कुखुराहरू कराउँदैछ हौ त्यता। म चाहिँ गाइस बिहानदेखि केही गर्नु भ्याएको छैन यार, उठेँ ओरेँ बसेँ बसेँ खाना खाएँ होइन, अनि यत्तिकै छ जिन्दगी अनि मेरो लाइफ यत्तिकै चलिरहेको छ है। भिडियो पनि बनाउन कहीँ जान पाएको छुइनँ, अब हिजोको भ्लगमा पनि थियो होइन, त्यो भ्लग पनि कन्टिन्यू हान्न पाएको छुइनँ। अब अर्को भ्लग बनाइदिएँ किनकि डेली भ्लग त चाहियो होइन, अब केही न केही गरेर केही न केही कुरा देखाएर अब भनौँ न डेली भ्लग त हाल्नै पऱ्यो, अपलोड हान्नै पऱ्यो, त्यही भएर होइन। I'm showing you my day होइन, कस्तो चलिरहेछ मेरो दिन होइन। पछि गएर यो भिडियोहरू हेर्न पनि मजा आउँछ गाइस, बुढेसकालमा टक्कसँग होइन, जमानामा टक्कसँगले आफ्नो भनौँ न छोराछोरी नातिनीहरूलाई टक्कसँगले भनौँ न यो तेरो भनौँ न यसो भने तेरो बाबु जमानामा यस्तो थियो भन्ने देखाउनलाई अब उनीहरूले पनि अचम्म पर्छ होला, कस्तो अर्कै हुँदैछ मेरो बाउ नै हो र भनेर सोच्छन् होला। तर मलाई गाइस के लाग्छ भने होइन, अब जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन। हामी भनौँ न पहिला सानो हुँदाखेरि केही थिएन सब है, बाटोहरू पनि पुरै त्यो हाम्रो भनौँ पाखरीबासको बाटो छ नि, अब कति वर्षदेखि भनौँ न पिचहरू नभएको लास्टै थियो, अहिले कस्तो बनाएछ अब बाटो होइन, धेरै चेन्ज चेन्ज भइसकेको छ होइन। र अनि हाम्रो नातिहरूको पालामा चाहिँ I think यो सोसियल मिडियाहरू पुरै उयो भइसकेको हुन्छ होला है, यो चाहिँ सिम्पल थिङ भइसकेको हुन्छ होला है जस्तो लाग्छ मलाई यार। विकास चाहिँ अब एआईको जमाना आइसक्यो नि गाइस अहिले हाम्रो पालामा होइन, त्यही अब हाम्रो नातिहरूको पालामा चाहिँ भन्छ नि पुरै फाल्टै क्या हुन्छ जस्तो लागिरहेछ मलाई। यसो सोध्छु म होइन कहिले भनौँ न मान्छेहरूको पनि, अब मान्छेहरू पनि मलाई गाइस यसो लाग्छ होइन हेर्दाखेरि, मान्छेहरू पनि अब पुरै अर्कै हुन्छ होला है, मान्छेहरूको फेसहरू नै अर्कै भनौँ न, मान्छेहरू अहिले नै यस्तो नरम हुन्छ, कमजोर छन् होइन, पुरै भनौँ न हिँड्नै नसक्ने खालको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खालि मोबाइल हेरेर मात्रै बस्ने यताउति होइन, कामहरू पनि अब सब कुरा एआईले गर्न सकिन्छ, रोबोटहरू छ होइन, रोबोटको जमानामा अब गाडीहरू चाइनातिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, गाडी आफै एआईले कुदाउँछ गाडीहरू सब अगाडिपट्टि आफै उक्याउँछ होइन। अब जे पनि त्यस्तो एआईको जमाना आइसकेको छ, कहाँको टेक्नोलोजी भन्नु त। हावा पनि हेर्न सक्नुहुन्छ गाइसहरू, हावा पनि चलिरहेको छ होइन। 2-3 दिन भयो यो पानी परेको छ, पानी परेदेखि चाहिँ हावा चल्न थालेको छ, किनकि अब के अरे अहिले लागिसक्यो नि त, के भन्छ हाम्रो बर्खा के भन्छ अब बतासको मौसमलाई हावाहुरी पुरै चलिरहेको छ होइन, पातहरू हल्लिरहेछ। यहाँ यो चाहिँ के, यो चाहिँ घिरौलाको बोट है गाइजहरू, टक्कसँग तपाईँहरूलाई थाहा छैन भने। अनि कस्तो हावा हुँदा रमाइलो त भनौँ न, शीतल शीतल हुन्छ, तर गाइस धेरै जस्तो भनेको नि यो धुलो उडाएर सक्छ गाइजहरू धेरै जस्तो भने, नत्र रमाइलो त रमाइलो हुन्छ है। सब बोट बिरुवा झर्ने, कतिको मान्छेको असर गर्ने, छानाहरू उडाइदिने यताउति होइन, त्यो चाहिँ ब्याड उयो हो होइन। तर मलाई हावाहुरी चाहिँ कस्तो मजा पनि लाग्थ्यो, तर एक हिसाबले राम्रो, एक हिसाबले नराम्रो होइन। किनकि भनौँ न, जुन ठाउँमा हावा हुन्छ त्यहाँ पानी पनि हुन्छ, जुन ठाउँमा सत्य हुन्छ त्यो ठाउँमा खराब पनि हुन्छ मान्छेहरू होइन। जस्तै अब भनौँ न, एउटा स्कुलमा कुनै एउटा पढ्ने विद्यार्थी छ भने त्यहाँ नपढ्ने विद्यार्थी पनि हुन्छ है। त्यस्तै गरी गाइजहरू होइन, बुझ्नु न, मान्छेहरू जुन ठाउँमा पोजिटिभ छ त्यो ठाउँमा नेगेटिभ हुन्छ है। एउटा पोजिटिभ नभएर नेगेटिभको किन अठायो, राम्रो ठाउँमा किन खराब आयो नि, यस्तै हो है गाइजहरू। एउटा न एउटा हुन्छ। अब पछि अब को कराउँछ म त्यो यार, अब एकछिन डिस्कस गाइज। साँच्ची बत्ती पनि छैन यार, के भने अब हुन्छ नि, हिजो पनि आएन। खै हिजो कति, हिजो त अलिक दिउँसो कति 10 बजीतिरदेखि गएको बत्ती होइन, बेलुका ठ्याक्क 4 बजी ठ्याक्कै यस्तो भयो गाइस भनौँ न। त्यो म यहीँ बसिरहेको थिएँ, म यहीँ मेरो बेडमा यहाँनिर र म हेर्दै बसिरहेको थिएँ। कसम मेरो बहिनी गयो बाहिरपट्टि, यो स्कुल गयो होइन, त्यहाँदेखि यसो जाने बित्तिकै ठ्याक्कै बत्ती गयो, आउँछ होला भन्ने सोचेँ। अनि फेरि यसो सोचेँ, फेरि आउँदैन कि भन्ने सोचेर मैले हतार हतार ब्याट्री सेभरमा राखेँ। ब्याट्री सेभरमा राखेपछि ब्याट्री धेरै टिक्छ नि गाइस होइन। टक्कसँग म डालेँ टक्क भरे बेलुका भन्नु न 4 बजी कति मेरो बहिनी आयो स्कुलबाट, अनि टक्कसँग बत्ती पनि आयो। भनौँ न, यत्रो बेर बत्ती। अनि आज पनि कति बिहान 8 बजेर 43 मिनट, त्यस्तै 8:30मा गएको थियो बत्ती। अनि अहिले कति भयो? 2 बजेर 52 मिनट गयो भनेपछि अनि यत्रो बेर भइसक्यो। अब अहिले पनि आउँदैन होला बत्ती, कतिखेर आउँछ थाहा छैन होइन। आउँछ अहिले के भन्छ 4 बजीतिर त आउँछ होला जस्तो लाग्छ मलाई होइन। किनकि अस्ति यस्तो होइन, अस्ति अस्ति पनि गएको थियो। किन मलाई चाहिँ यो अहिले चाहिँ हिजो र आजको बत्ती चाहिँ किन नआएको भन्ने न्युज भेटेको छैन। नत्र मैले अस्ति अस्ति पनि बत्ती धेरैचोटि जान्थ्यो होइन, त्यतिखेर चाहिँ न्युज हालेको हुन्थ्यो हाम्रो सुन्दरहरूलाई चाहिँ के भन्ने न्युजले होइन। सो गाइजहरू, अहिले चाहिँ टक्कसँग भनौँ न खाना खाने बेला हो, म चाहिँ खाना खाँदैछु होइन। अच्छा छ, अच्छा होइन, तर भनौँ न म चाहिँ अहिले भिडियो बनाउनै बिर्सेछु गाइजहरू, अहिले टक्कसँग भर्खर कन्टिन्यू हान्दैछु होइन। त्यो गाइजहरू त्यही हो। अब तपाईँहरूलाई म यो आफ्टर द खाना खाइसकेपछि I will meet you there, okay? Please wait for some time. So गाइजहरू, this is the next day भन्दा नि नेक्स्ट डे हो होइन, द डे आफ्टर टुमोरो भन्छ नि। मैले हिजो चाहिँ गाइजहरू, अस्तिको दिन चाहिँ म के अरे खाना खाएँ अरे नि, टक्कसँग हल्का भनौँ न लाइभ बसेँ यताउति, मैले भिडियो खिच्दा नि बिर्सेछु होइन, सरी, I forgot that होइन। अब हिजो पनि गाइजहरू म हिजो कन्टिन्यू गरौँ भनेको थिएँ त्यो यो भिडियोलाई, हिजो फेरि उयो भयो, म ब्याङ्क गएँ अरे। अन्त सर गाइस भोलिको भ्लग हेर्नु थाहा भइहाल्छ तपाईँहरू म ब्याङ्क किन गएको भनेर गाइजहरू होइन। ब्याङ्क गएँ अन्त काम पऱ्यो, अन्त टक्कसँग आएँ अरे, फेरि नेट पनि थिएन गाइजहरू, दिनभरि नेट नभएर गाइजहरू है, रातभरि पनि भन्छ, अहिले भर्खर बिहान आएको थियो गाइजहरू, बिहान पनि ढिलो 10 बज्न आँटेको कि 10 बजिसकेको थियो होइन। त्यतिखेर आयो गाइजहरू, यस्तो गिड्डी भएर आमामामामामामा नेट नचलाइकन बस्नुको पीडा कस्तो हुन्छ तपाईँहरूलाई फिल गर्नुभएको छ कहिले होइन। यस्तो गाह्रो हुन्छ नि है, पुरै छोडिदिउँ क्या, किन हामीलाई त लत लागिसक्यो नि गाइज, मोबाइल चलाउने बानी भइसक्यो सब मान्छेहरूलाई होइन। आजकल मान्छेहरू मोबाइल बिना बाँच्नै सक्छन् भने त सक्दैन नि होइन, त्यही भएर बाँच्नै सक्दैन मान्छेहरू, त्यही भएर गाइजहरू पनि बाँच्न सकिन्न, तर बाँचेँ त। तर गाइजहरू भनौँ न मान्छेलाई यस्तो भइसकेको छ नि मोबाइलले, कुरै छोडिदिउँ क्या होइन। मोबाइलको लत लागिरहेछ भनौँ न, 24 घन्टा, 24 घन्टा त भएन कि, ए 24 घन्टा त भयो। हिजो भनौँ न, हिजो बिहान गएको बत्ती अनि अहिले बिहान आएपछि 24 घन्टा, 24 घन्टा मोबाइल चलाउन नसक्दाखेरि मान्छे यस्तो हुने रहेछ भनेपछि कुरै छोडिदिउँ न है। यो मोबाइलले इन्टरनेटले मान्छेलाई कस्तो उयो बनाएको छ होइन।
झन् एआईको जमाना आयो, एआईले त पुरै खतम पारिदिइसक्यो होइन गाइजहरू। त्यसै अहिले चाहिँ म चाहिँ अब सोचिरहेको छु होइन, के के गर्ने भन्ने। अनि त्यो गाइज अब अर्को भिडियो पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर आजको यो भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो। I hope you guys like this video. यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe. Okay गाइजहरू, see you in next vlog. यति भन्दै हजुरहरूमा आजको भिडियो इन्ड गर्न चाहन्छु होइन। यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe. Okay गाइजहरू, see you in next vlog. Bye bye.